सबै जनताहरू उठेर यहाँ कोही मुख धोएर जाडो भइसकेको।
जाडो भयो।
यहाँको मौसम चिसो पनि छ। सिरुबारी होमस्टे नम्बर 32मा बसेको हामी चाहिँ।
सुतेको चाहिँ उता हो।
सुतेको चाहिँ उता 32 यताबाट गयो भने आउँछ। अनि यहाँ चाहिँ बहिनी चाहिँ मुख धोएर फ्रेस भएर आइरहेछ। म चाहिँ यहाँ मुख धुम कि नधुम भन्ने सोचिरहेको।
हामी चाहिँ बिहान उठेर रेडी पनि भइसक्यौँ। अहिले कति बज्यो रे? 7। अहिले कति बज्यो रे? अहिले कति बज्यो रे? कति बज्यो दिदी? 6:30 भयो। 6:30। अहिले 6:30 भइसक्यो। अनि हामी उताको गेस्ट हाउसबाट यता आयौँ। हामी चाहिँ आज छिटो उठेछौँ। आज एकदम अचम्म भयो, आज केटीहरू छिटो उठे, केटाहरू ढिलो भए। अनि हामी रेडी पनि भइसकेको, अब चाहिँ आइसकेका छौँ। अब चाहिँ हामी भ्यू टावरमा भ्यू हेर्न जाँदैछौँ। राजु, भ्यू टावर जाँदैछौँ अब हामी।
हुँ? अब हामी चाहिँ यो टावरमा भूत हेर्न।
भूत होइन, भ्यू हेर्न जाँदैछौँ।
यहीँ छ त खोइ क्यामेरा खोइ त।
हामी भ्यू टावरको लागि माथि जाँदैछौँ। अनि अलि हिँड्नु पर्ने रहेछ, थकाइ लाग्यो। ओइ गौरव, आउनु ठाउँमा हिँड्नु। थकाइ लाग्यो।
त्यो अघि हिँड्दा कस्तो फाइदा हुन्छ, झ्याप्प रोक्ने, पछाडिको मान्छे आएपछि फेरि हिँडिदिने।
म त
सिनेमेटिक गर्नुहोस् त्यो बेलालाई। फेरि फेरि बस्ने होइन।
त्यो घरको त छैन नि त। 29। ऊ
कति घर दुर क्या?
42।
अहिले 23 घर मात्र आउँछ। 22 घर। 23, ए 23 हो कि
हामी भर्खरै भ्यू टावर आइपुग्यौँ। तर
त्यहाँ गएर त्यहाँ
हामी भर्खरै भ्यू टावर आइपुग्यौँ। अनि यहाँ चाहिँ यस्तो के भन्छ त्यस्तोलाई, भिनाजुलाई के भन्छ, कुहिरो लागेर केही पनि देखिएन यहाँ चाहिँ।
यस्तो माहौल। कुहिरो।
दिदीहरू त माथि चढ्नुहरू
सबै यस्तो।
त्यहाँ माथि ढिगारी।
गौरवले मलाई उग्रवासी नभन्यो अरे, के त्यस्तो नि?
भिरकताको
यहाँबाट बल्ल क्लियर देख्दैछ है।
यता यता बस चाहिँ गएछ क्या त दाइको कि छैन?
आयो आयो,
11 बजेर
मेरो यस्तो भयो पछाडि सिरुबारी बनाएर फोटो खिच्दै त।
23 घर, 23 घरलाई सब्सक्राइब गरिदिनु पर्ने। कति पैसा आउँछ ब्लगबाट? मेमोरी फुल।
बोल।
के बोल्ने अब भिनाजु? हामी कता जाने अब?
अब हामी हाम्रो गुरुङ बस्तीतिर जाँदैछौँ।
अब हामी गुरुङ ड्रेस लगाउनु।
ल
त्यसपछि हामी गुरुङ कपडा लगाएर
Gurung dress, Gurung cultural dress,
बाहुनका छोरछोरी भए,
बाहुन होइन छेत्री।
बाहुनहरू छेत्री
छेत्रीको छोरछोरी भयो भने गुरुङ
कल्चरलाई इन्हान्स गर्दै हामी गुरुङ कल्चरल ड्रेस लगाएर फोटो भिडियो गर्नेछौँ।
ल।
अब चाहिँ हामी ड्रेस लाउनु जानु लागेको, गुरुङ ड्रेस, कल्चरल ड्रेस। अनि अब ड्रेस लगाएर बिना चाहिँ भित्तामा टाँसेर भिडियो फोटो खिच्नु भयो। हामी ऊ माथि गएर आएको है बाबु।
कुकुर कता गयो यार?
त्यो कुकुर त
एउटा त आइसक्यो थियो हामीभन्दा पहिला।
कालो त आयो, सेतो नि आएको, सेतो नि आएको।
तिनीहरूको ट्याक्क टाइम हुँदो रहेछ क्या।
तिनीहरू
कुकुरहरूको
1.5 घन्टा भुट्ने भने पनि 1.5 घन्टा मात्र भुट्दो रहेछ।
ऊ चाहिँ के हो, म यो कि छ्याएर खाइकन
सक्यो,
भात हाले।
फेरि बेइज्जत गर्दै हुन्छ यहाँ।
अनि सक्यो। यस्तो यस्तो छानाहरू टप ओहो ढुङ्गा यस्तो
ल अहिले हामी घर नम्बर 1 2 3 4 5 को 3 नम्बरमा जाँदैछौँ।
यस्तो देखाउने यस्तो ल। अनि
यहाँ सिस्टमहरू चाहिँ एकदम राम्रो रहेछ भन्ने।
कल्चरल हामी भित्र म्युजियम घुमेको छैनौँ।
अब चाहिँ हामी म्युजियम पनि जाँदैछौँ यहाँभित्र।
एउटा कुरो बुझ, बोल्नेको पिठो नि बिक्छ, नबोल्नेको चामल नि बिक्दैन।
हो,
हो त्यो
पिठो पिठो
यता चाहिँ गुरुङ ड्रेसहरू लगाउन पाइँदो रहेछ। घर नम्बर कतिमा भित्र चाहिँ गुरुङ ड्रेस लाउने?
घर नम्बर 3 हो।
घर नम्बर 3 मा कस्तो राम्रो पुरानो घर देखेको रहेछ यहाँ चाहिँ।
के फुल यस्तो
उतातिर पनि थियो तर यहाँ चाहिँ एकदम राम्रो के। अनि फुलहरू
साँच्चै हो।
उयो लगाइदिनु आउँछ त फेरि यसले।
कस्तो राम्रो।
हाम्रो मात्र हो।
तस्किने।
1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 अट्ठा, चिडीको अट्ठा है।
छैन।
ल
मेरो
एउटा मिसी नैला यताको है। हो पायो नि त, अलिकति हालिदियो नि त।
चार
ल अब मैले हेर्नै गरेन, पैसा हाम्रो सोर्दा हुन्छ। यी चिडीकै
जसले यहाँ धेरै जित्छ त्यसले अहिले गाडी भाडा तिर्छ।
को खुवाउँछ को खुवायो?
कहाँ कहाँ त्यहाँ बाटोबाट
दोकान छ कोक यत्रो कोक किन्नुपर्छ।
होइन, हामीले किन
के हो त्यो भिस्टिङ भनेको? के हो भिस्टिङ भनेको?
भातको व्यवस्था गर्नु परेछ।
भाडा उठाउने
के हो?
1
भाडा जिते बेला जितेको दिन
ए
4 5 भयो होइन,
10 रुपियाँ 5 रुपियाँ एउटा तपाईँलाई हो।
6 1 2 3 4, ए अहिले उताबाट भयो कि आफ्नो।
लगातार भिनाजले बाँड्नु भयो त।
उल्टो घुमाइदिए हुन्छ, यो यता यता सारिदिए हुन्छ।
ल 6 दावै बिगाऱ्यो। छक्का जो चाहिँ यता
साँच्चै यिनीहरूले घर बनाउँछन्, यिनीहरूले घर बनाउँछन् रे पक्कै।
दाउ काटियो।
तिमीलाई हिजोको भुत लाग्यो।
खाइयो नि है अहिले।
यता नि आहा,
दिदीले बाँड्यो।
म 70 रुपियाँ दिनु फेक्यो हुन्छ 100 लैजानु।
खाइयो। मैले हामीले खाएन।
कहिले उताको उता बुहारीले टिप्ने, कहिले यता बुहारीले टिप्ने।
कसले खाएको यो साट्नु न त्यहाँ छ होला भिनाजु त्यहाँ।
यो 100 कतिमा छ?
अब चाहिँ हामी खाना खाने बेला भयो, फेरि पनि उता घुमेर पनि आएर सकिसक्यौँ, सबै ठाउँमा घुमेर भ्यायौँ। अब चाहिँ फेरि खाना खाँदैछौँ अनि हामी खाना खाएर चाहिँ हामी अब घरतिर लाग्छौँ। अब चाहिँ खाना खाने बेला भएछ अनि आन्टीले खाना पनि ल्याइदिइसक्नु भएको छ। अनि दिदीहरू खाँदै हुनुहुन्छ यता।
हाई।
मैले चाहिँ लिएर जाँदैछु। यता दिदीले चाहिँ लिएर जाँदै हुनुहुन्छ खाना। सबैजना मिलेर यहाँ खाना खाँदैछौँ। यहीँ ल्याइदिनु भयो आन्टीले, अनि हामीलाई सजिलो पनि हुन्छ भनेर यहीँ खाना खाँदैछौँ। खाना खाएर अब हामी निस्किने यहाँबाट है। खाना खाएपछि अब हामी यहाँ निस्किन्छौँ।
लोकलको मासु, लोकलको मासु राम्रो खान्छ।
ल अब चाहिँ हामी धेरै धेरै बेरसम्म कुर्यौँ गाडी। अब चाहिँ गाडी आयो। अब चाहिँ हामी यहाँबाट हिँड्दैछौँ।
सुन्तला हन्टी खानु।
सुन्तला यहाँ छ, एउटा सुन्तला यहाँ छ। यसले एउटा सुन्तला चोरिहाल्यो गाइस, चोरै हो के गर्ने, बानी आफ्नो व्यवहार देखाइहाल्छ। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ सर्टकट बाटो लिएर, अनि छिटो घर पुगिन्छ भनेर अब छिटो छिटो भाग्दैछौँ घरतिर। अनि यति नै भयो हाम्रो, रमाइलो भयो एकदम सिरुबारीमा। 3 बजी गाडी आयो।
3 बजे भने चाहिँ हामी 6सम्म घर पुगिन्छ। 3 घन्टा त।
हिँड न, हिँडेको।
हाम्रो आन्टी चाहिँ यहाँ छोड्न
सामानहरू हेऱ्यौ उहाँ।
हजुर, चादरहरू हेर्नु हो।
आउनुभएको छ हामीलाई। Bye bye aunty, aunty bye bye.
ल bye bye. भनेपछि के अरे अङ्कलको त्यो चार्ज पुग्यो भने वहीँ लैदिन्छ अरे, नपुग्यो
ए
चार्जरहरू हालिदियो नि होइन?
भने पृथ्वी चोकसम्म है।
हुन्छ,
आफूको आफ्नो ठाउँ हाल्ने हो क्या सामान त।
हुन्छ
यो ब्याग यहाँ पछाडि हाल्नुपर्छ यहाँ।
ल ठिक छ। ल ल ल ल ल
आँट्छ कि त्यहाँ
अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ।
यो सिटाको हो।
नभए गाडी तलै है।
जानु त उति मुताड हेर्नु त ल नभएदेखि।
ल गाइज, हामी किन्या भ्यानमा चढिसकेका छौँ। आज को को आएको छैन हात उठाऊ।
सबैजना
को छुट्यो, को छुट्यो?
हामी फाइनल्ली पोखरा आइपुग्यौँ। बाटोमा सबैजना कतिजना बिरामी हुनुभयो, कतिजना के भयो, दिदीलाई त दिदी बिरामी हुनुभयो बिचरा, गाह्रो भयो, उसलाई नि गाह्रो भयो, सबैजना गाह्रो भयो नि त, दिदीलाई पनि गाह्रो भयो।
ए धन्न भोमिट गर्नमा अगाडि नै finally back to our home town.
अब फाइनली हामी पोखरा आइपुग्यौँ दिदी।
Bye.
Bye, thank you for watching guys. अनि यति भन्दै आजको भिडियो म यहीँ एन्ड गर्छु।
हस् त, धन्यवाद।
Bye bye, like comment share subscribe गर्न चाहिँ नबिर्सिनु होला।
subscribe गरिदिनु होला। बाई।
म त नाच्दिनँ, म आउँदैन, यस्तो हालतमा छु। रेस्ट गरेको थिएँ, प्यान्ट खोलेर त्यो हाफ प्यान्ट लगाएर बसेको।